प्राध्यापकज्यूहरू र यो स्कुलमा उपस्थित अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, झाँकी प्रस्तुत गर्ने झाँक्री दाईहरू र वाद्यवादक कलाकारज्यूहरू सबैमा हार्दिक अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। नमस्कार। म लामो समय लिन चाहन्न, निकै धेरै लामा लामा कार्यक्रमहरू भइसकेका छन्, सबै उद्देश्य पनि प्रष्ट भइसकेको छ। आज हामी किन जम्मा भयौँ यहाँ यो ढोरपाटन नगरपालिकाको वार्ड नम्बर 9 मा आज हामी किन उपस्थित भयौँ भन्दा सबैले थाहा पनि पाउनुभयो, सबैलाई पहिलेदेखि जानकारी पनि छ गाउँवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई कि यो गोर्खा वेल्फेयर ट्रस्टले विभिन्न ठाउँमा यस्ता भवनहरू नेपालभरि बनाउँदै आएको मलाई पनि जानकारी छ। त्यो अन्तर्गत ढोरपाटन नगरपालिकाको यो वार्ड नम्बर 9 मा पनि यो 8 कोठे अत्याधुनिक आधुनिक भवन बनेको छ, स्कुल बनेको छ। यसको लागि सर्वप्रथम त गोर्खा वेल्फेयर ट्रस्टका सबै टिम र यो संस्थालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र आज यो दिनमा हामी खुसी पनि छौँ कि तपाईँहरूले पछाडि फर्केर हेर्नुभयो भने 2021 साल हेर्नुपर्छ। 2021 साल भनेको धेरै अगाडिको दिन हो। त्यो बेलामा यो स्कुल स्थापना भएको रहेछ। आज मात्रै मैले पनि थाहा पाएँ कि यो 21 साल भनेको निकै अगाडिको दिन हो। त्यो बेलादेखि यो स्कुलले निकै धेरै विद्यार्थीहरू उत्पादन गर्यो। अघि मदनजीले भन्नुभयो यही स्कुलमा धेरै सरहरूले पढेर कोही टिचर शिक्षक हुनुभयो, कोही पुलिसमा जागिर हुनुहोला, कोही प्रशासनमा कुनै पदमा तपाईँ प्रशासनको इकाइमा कुनै ठाउँमा रहनुभएको होला। यो स्कुलले धेरै मान्छे उत्पादन गरेको छ, धेरै व्यक्तित्वहरू जन्माएको छ। त्यो जन्माउने स्कुल अझै पनि एउटा मात्रै पार्ट भएर हुन्न, एउटा मात्रै कुराले एउटा स्कुल चल्दैन। स्कुल चल्नका लागि यहाँ विद्यार्थी सङ्ख्या पनि चाहियो। विद्यार्थी सङ्ख्या प्रशस्त छ तर भवन छैन, बस्ने ठाउँ छैन, त्यो पनि समस्या भयो। भवन पनि राम्रो छ, विद्यार्थी सङ्ख्या पनि राम्रो छ, अभिभावक पनि असाध्यै तपाईँहरू इमान्दार हुनुहुन्छ, तर गुणस्तरीय शिक्षा शिक्षकहरूबाट गुणस्तरीय शिक्षा प्रदान गरेर विद्यार्थीहरूले राम्रो परिणाम रिजल्ट लिन सकेनन् भने त्यो पनि राम्रो हुँदैन। त्यो भएर यी सबै कुरा मिल्नुपर्छ। अघि मात्रै स्कुल व्यवस्थापन समितिको अध्यक्ष तिलकले भने कि यो अघिल्लो वर्ष एकपटक यहाँ जिरो भयो, त्यसपछि हामी निकै दुखी भयौँ। त्यसपछि हामीले निकै कोसिस गरियो, स्कुल व्यवस्थापन समितिको टिमले कोसिस गर्यो, अभिभावकज्यूहरूको साथ रह्यो, यहाँको हेडमास्टर लगायत यहाँको हेड सर लगायत सबै स्कुलका टिमहरूले कोसिस गरियो। यो पटक हाम्रो ढोरपाटन नगरपालिकामै हामी यो स्कुल तेस्रो स्थानमा आइपुग्न सफल भयो। त्यस कारणले गर्दाखेरि यो खालको उहाँले भन्नुभयो कि मैले किन यो जोडेको भने 21 सालदेखि अहिलेसम्म आउँदाखेरि यो स्कुलले उत्पादन गरेको जनशक्ति, यो स्कुलले देशप्रति गरेको लगानी अतुलनीय छ। हामीले त्यसलाई गणितमा रूपान्तरण गर्न सकिन्न, यति छ भनेर भन्न सकिन्न। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, यो सुकुरदुङ ठाउँमा यो सरस्वती माध्यमिक विद्यालय भएपछि आजसम्म जे जे कुरा भएका छन् राम्रो भएको छ। कहीँ कतै तपाईँहरूलाई कमेन्ट गर्न पनि मन लाग्छ, यो राम्रो भएन, यो ठिक भएन, यो बेठिक भयो भन्न पनि मन लाग्छ। तर एउटा कुरा म तपाईँहरूलाई भन्छु कि हामीले आजभन्दा 20 वर्ष, 25 वर्ष, 30 वर्ष पहिला सम्झ्यौँ, म आफैले 8 कक्षासम्म पाइन्ट नलाएर पढेको। यो स्कुलमा धेरै विद्यार्थीहरू तपाईँहरू जम्मा जम्मी अहिले मात्रै यो ड्रेस लगाएको व्यवस्था भएको, हामी ड्रेस नलाएर पढेको कुनै दिन यो स्कुलमा। यो यस्तै स्कुल म पनि पढ्ने स्कुलमा त्यस्तै थियो। हामी पढ्न आउने बेलामा शिक्षक सरहरूसँग हामी निकै डराएर पढ्न आइन्थ्यो। कस्तो अवस्थाबाट हामी गुज्रियो, हामी धेरै पछाडि थियौँ। हाम्रा पाठ्यक्रमहरू किताब आउनको लागि 3 महिना, 4 महिना, 6 महिना लाग्थ्यो। काठमाडौँबाट किताब आउनको लागि 1.5-2 महिना कुर्नु पर्थ्यो कि साथीको किताब पढ्नु पर्थ्यो। त्यो अवस्था बिस्तारै बिस्तारै आजको दिनमा आइपुग्दाखेरि हल भएको छ। हामी थोरै अगाडि बढेको छौँ, समाज अलि अगाडि बढेको छ र विद्यार्थीहरूले पढ्नुपर्छ भन्ने मानसिकता थिएन त्यो बेलामा। धेरै अनपढ हुनुहुन्छ, धेरै नपढेका पनि हुनुहुन्छ। 50 वर्षभन्दा मान्छेहरू धेरै यो अझै पनि यो गाउँमा यो ठाउँमा नपढेकोहरू भेटिनुहुन्छ। त्यो बेलामा हामी पढ्ने भन्ने जमाना व्यवस्था थिएन।
अहिले सबै विद्यार्थीले पढ्ने भन्ने जमाना आएको छ। अब पढेर मात्रै पनि भएन, अरू स्कुलसँग प्रतिस्पर्धा गर्ने, अरू अरू ठाउँहरूका स्कुलहरूसँग प्रतिस्पर्धा गर्ने स्कुल बनाउनु पर्नेछ। त्यो स्कुल अब बन्छ। पूर्वाधार विकासले आज स्कुलको एउटा बिल्डिङ बनेको छ। यो बिल्डिङमा पढिसकेपछि, यहाँका शिक्षक सरहरूले प्रयास गरिसकेपछि, अभिभावकहरूको सपोर्ट भएपछि अब बन्छ। तर यो बिल्डिङलाई संरक्षण गर्ने एउटा मात्रै कुरा भन्न चाहन्छु। मैले अब हुने कुराको केही कुरा भने कि अब यो बिल्डिङलाई संरक्षण गर्नका लागि मैले दुई तिनवटा कुरा भन्छु कि आज 70-80 वर्ष पुगेका, 60 वर्ष पुगेका, 50 वर्ष पुगेका बाहरू, दाईहरू, दिदीहरू, जो आमाहरू हुनुहुन्छ, तपाईँहरूको यो स्कुल बन्दाखेरि एउटा कुरा चाहिँ तपाईँहरूले आत्मसात गर्नुभएको छ। तपाईँ पक्कै पनि आज खुसी हुनुहुन्छ। यो स्कुल बन्दाखेरि तपाईँहरू खुसी हुनुहुन्छ। तपाईँको पुस्ता त्योभन्दा तल्लो पुस्ता हुनुहुन्छ, यहाँ मञ्चमा बस्ने पुस्ता हुनुहुन्छ, यहाँ आमाहरू दिदीबहिनीहरू हुनुहुन्छ, म आमा भन्दिनँ, दिदीबहिनीहरू हुनुहुन्छ, दाइ भाइहरू हुनुहुन्छ। तपाईँहरूको पुस्ताको काँधमा फेरि संरक्षण गर्ने काँधमा आएको छ। तपाईँहरूको पुस्ताले यो स्कुललाई संरक्षण गर्नुपर्नेछ। स्कुल मात्रै संरक्षण होइन, यहाँको गुणस्तरीय पढाइको कुरा पनि तपाईँहरूले कस्तो छ भनेर रेखदेख गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि यो त्योभन्दा तलको पुस्ता बच्चाहरू, बालबच्चाहरूले राम्रो पढ्नुपर्नेछ। राम्रो पढिसकेपछि नेपालका लागि उपयोगी जनशक्ति उत्पादन हुनका लागि यो सरस्वती माध्यमिक विद्यालयले टेवा पुर्याउनेछ। यो दुईटा कुरा भने। अन्तिम कुरा तपाईँहरूलाई तेस्रो कुरा भन्न चाहन्छु कि विकास क्रम भन्ने चिज बिस्तारै बिस्तारै आउने चिज हो। हामी अझै पनि नेपाल तीव्र विकासमा जान सकेका छैनौँ। हाम्रा कैयौँ कमजोरीहरू छन्। त्यो कमजोरी एउटा पार्टमा मात्रै छैन, राजनीतिक व्यवस्थाको अस्तव्यस्तताले मात्रै होइन, यो अरू धेरै कुराहरू हाम्रा कमजोरी, हामी निकै धेरै ढिला नै विकासक्रम, पूर्वाधार विकासमा हामी धेरै ढिलो, नेपाल पछाडि नै रह्यो धेरै समय नै। मैले पोहोर साल जापानमा जाने बेलामा, जापानमा भ्रमण गर्ने बेलामा 14 दिन भ्रमण गरेँ। त्यो बेलामा त्यहाँको ट्रेन कहिले बनेर रहेछ भने 100 वर्ष पहिला बनेर रहेछ। हामीले आज पनि 50 वर्ष पहिला हामीले बटौलीबाट नुन खाएको, हामीले नुन बोकेर गुजारा चलाएको हामी समाज हो। हाम्रा बाहरू, बुवाहरू, आमाहरू बटौलीबाट 15 वर्ष, मेरै बुवाले बार बार भन्नुहुन्छ, एक महिना लाग्थ्यो छोरा, हामीले नुन बटौलीबाट लिन्थ्यौँ भन्नुहुन्छ। मेरै आमाले पनि त्यही भन्नुहुन्छ। यहीँ सुकुरदुङमा जन्मेको मेरो आमा, मेरो आमाले पनि त्यही भन्नुहुन्छ कि म 20 दिनसम्म बटौलीबाट सानो बच्चा हुँदा 2 पाठी 1.5 पाठी नुन लिँदाखेरि पनि म बोकेर गएको थिएँ भनेर भन्नुहुन्छ। यस्तो दिन थिए हाम्रा दिन, तर आज हामी सबै मान्छे बेखुसी छौँ। यसो कसैले भाषण गर्यो भने पक्कापक्क गाली गर्छौँ सामाजिक सञ्जालमा। तर यो विकासक्रम त विकासक्रम नभएको होइन, विकास नभएको हो, तर विकास भएको। खालि एउटा कुरा हो भने जति नभएको, जति गर्न पर्ने हो त्यति नभएको, जसरी देश अरू देशसँग प्रतिस्पर्धा गर्नु पर्थ्यो त्यति नभएको। त्यस कारणले गर्दाखेरि हामीले धेरै निराशा हुन जरुरी छैन। आशावादी हौँ, आशावादी हुन जरुरी छ। हामीले गरेका कामहरू व्यवस्थित ढङ्गले काम गर्न जरुरी छ, गुणस्तरीय काम गर्न जरुरी छ। नेपाल सरकारले बनाएको बिल्डिङ भयो भने जता कोच्रे काच्रे बनाउने, यो आज वेलफेयर यो जुन ट्रस्टले बनाएको बिल्डिङ आज हेऱ्यो भने कुनै संसारमा अमेरिकामा बन्ने बिल्डिङ नै यस्तै हो, बेलायतमा बन्ने बिल्डिङ पनि यस्तै हो, संसारभरि यस्तै यही टाइपकै बिल्डिङ बन्छ। तर बिल्डिङ बन्ने मात्रै होइन, यहाँभित्र हुने पढाइको कुरा, यसको व्यवस्थापनको कुरा, अघि नै भने यसको संरक्षणको कुरा, सरसफाइको कुरा, भोलिबाट यहाँ भित्तामा लेखेर कारकेर पारेर यसको एक वर्षपछि आउँदा सबै फेरि अव्यवस्थित बनाउनु भयो भने यसको कुनै फेरि यो चाहिँ अव्यवस्थित हुँदै जान्छ, यो राम्रो हुन्न। त्यसकारण तपाईँहरू अभिभावकहरूले पनि बालबच्चाहरूलाई तपाईँहरूले एक ढङ्गले यसको व्यवस्थापन गर्न जरुरी छ, यसको संरक्षण गर्न जरुरी छ। यिनी कुरा राख्छु। शिक्षामा नेपाल सरकारले पनि ठुलो लगानी गरेको छ। अघिल्लो 80, 81, 82, 83मा हेऱ्यो भने 80, 81, 82, 83सम्म जाँदाखेरि 10% भन्दा माथि नेपाल सरकारले शिक्षामा लगानी गरेको छ। 10% भनेको 2 खरब जति बजेट हो नेपाल सरकारको। यो वर्ष पनि बजेट राम्रो बजेट छ शिक्षामा, तर त्यसको व्यवस्थापन, त्यसको उपयोगिता हुन जरुरी छ। यिनी कुरा राखेँ। प्रदेश सरकारको आज आर्थिक मामिला मन्त्रालय सम्हालेको छु। म अघिल्लो पटक पनि म यहाँ आउँदाखेरि यसलाई राजनीतिक भाषण चाहिँ नभन्नु होला। म 2 पटक यहाँ निर्वाचन चुनाव पहिले पनि प्रदेश सभामा लडेको, निर्वाचन लडेको, अर्कोचोटि पार्टीले मलाई यतातिर खटाएन, भोट हाल्न तपाईँहरूले मौका पनि पाउनु भएन। भोट जसले जहाँ जहाँ राखे पनि फेरि सबै बराबर हो जनता। हामी जनप्रतिनिधि भइसकेपछि जुन पार्टीमा भोट राखे पनि सबै बराबर हो। तर म अर्को प्रदेशमा निर्वाचित भएर, प्रदेशबाट निर्वाचित भएर मेरो घर यहाँ भए पनि, ढोरपाटन नगरपालिका वार्ड नम्बर 1 घर भए पनि म चुनाव लड्न चाहिँ गलकोट एरियातिर गएँ, गलकोटतिर गएँ।
त्यो बेलामा जाँदाखेरि धेरै तपाईँहरूसँग जोडिन पाइएन। तर अहिले आर्थिक मामिला मन्त्री भइसकेपछि ढोरपाटनका लागि, यो गाउँका लागि, यो ठाउँका लागि केही केही बजेट जति सक्छु, त्यो थैलोमा जति छ त्यति दिन पाउने हो। सबै 11 जिल्लाको आर्थिक मामिला मन्त्री हो, यहाँको मात्रै मन्त्री त होइन फेरि। त्यस कारणले मेरो आफ्नो होम ग्राउन्ड, आफ्नै घर नगरपालिका भएको, मेरो घर भएको नगरपालिका हो। यो नगरपालिकालेमा हामीले धेरै शिक्षामा लगानी गर्न पाउँदैनौँ, तर अरू पूर्वाधार विकासमा हामीले केही काम गरेको छ। तपाईँहरूले मनन पनि गर्नुभयो होला, फेसबुकतिर पनि हेर्नुभयो होला। ढोरपाटनमा एउटा सबैभन्दा इम्पोर्टेन्ट कुरा, महत्त्वपूर्ण कुरा त्यो रिङ रोड छ। त्यो रिङ रोडलाई रणनीतिक सडकमा राखेको छ यो वर्षदेखि। रणनीतिक सडक रिङ रोड भयो भने सधैँभरि त्यहाँ त्यो वरिपरि एउटा पक्की पक्की बाटो बन्यो भने हामी यो ढोरपाटनवासीका लागि मात्रै नभएर ढोरपाटन आउने हजारौँ पर्यटकहरूका लागि पनि त्यो सौभाग्यको कुरा हुनेछ। र माथिल्लो ठाउँमा छेन्टुङमा एउटा पक्की पुल भनेको बेली ब्रिज, मोटर चढ्ने बेली ब्रिज राखेको छ। र कल्याण कायजीको यहाँबाट कल्याण कायको टिम जो नगरपालिका छ त्यसले समपूरकमा पठाएर नबीमा पनि एउटा मोटर तर्ने पुल बेली ब्रिज यो वर्षै बन्दैछ, यो वर्षै सुरु हुन्छ। र यिनी कुराहरू कामहरू रुद्रतालमा ताल व्यवस्थापनका लागि पनि बजेट छ, त्यहाँ 25 लाख बजेटले अहिले पानी लिएर त्यहाँ भर्ने, त्यसपछि केही समय रुद्रताललाई पनि हेर्न लायक बनाउने भनेर काम गरिएको छ। बोबाङको 7 र 8मा पनि अहिले के अरे तपाईँको सिँचाइको लागि त्यत्रो त्यत्रो जमिन छ, हामी अहिलेसम्म यत्रो पानी बगिरहेको छ, हामीले सिँचाइ किन गर्दैनौँ? त्यो मेरै कन्सेप्ट, मेरै दिमागमा आएको कुरा हो, यो कसैले मलाई धेरै अराएको पनि होइन। 7 र 8मा सिँचाइ गर्नुपर्छ पहिलेदेखि मैले सोचिरहेको थिएँ। यो वर्ष हामीले त्यहाँ 7 र 8मा सिँचाइको लागि पनि 3-4 करोड कति पैसा लाग्छ त्यसको पनि व्यवस्था गर्ने हो। यहाँको बाटोहरू, सानोतिनो बाटोहरू, यहाँ सडकहरू पनि यहाँ बजेट विनियोजन भएको छ। यहाँका मान्यज्यूहरूले अरू अरू तहबाट, अरू मन्त्रीज्यूहरूकोबाट पनि पहल भएर केही बजेटहरू यहाँ आएका छन्। त्यस कारणले गर्दाखेरि प्रदेश सरकारलाई बेला बेलामा गाली गर्छन्, यो प्रदेश सरकार काम नलाग्ने भयो, यसले काम गर्दैन भन्छन्। तर आजसम्म हेऱ्यो भने प्रदेश सरकारले निकै धेरै काम गरेको छ। अहिले साँच्चै भन्ने हो भने 122-23 वटा पक्की पुलै निर्माण गरिसकेको छ प्रदेश सरकार भएपछि। यो 6-7 वर्षमा यो धेरै किलोमिटर बाटो पक्की गरिसकेको छ। त्यस कारणले प्रदेश सरकारले नजिकको सरकार हो, यो सरकार सङ्घीयता, हामी यो व्यवस्था आएपछि यो प्रदेश सरकारको औचित्यमाथि प्रश्न उठाउनेहरूलाई पनि हामीले धेरै कामहरू गरेर, विकास गरेर, विकास निर्माणका कामहरू गरेर बजेट देख्ने गरिकन, बजेट देखिने गरिकन गाउँमा राखेर, यी ठाउँहरूमा राखेर काम गर्ने प्रयास गरेको छ। स्कुलमा किन राखेनस् भनेर तपाईँहरूले भन्नुहोला, स्कुलमा राख्न अलिअलि समस्या छ। संविधानले हामीलाई स्थानीय तह यो माध्यमिक विद्यालय समयको अधिकार संविधानले स्थानीय तहलाई जिम्मा दियो र सङ्घले अलिअलि बजेट राख्न त मिल्छ मिल्न त, तर यो के हो भने धेरै धेरै यसको अधिकार चाहिँ स्थानीय तहलाई अन्तर्गत छ। र माथि पहिला पहिला राष्ट्रपति यो पूर्वाधार निर्माण गर्नेमा राष्ट्रपति यो कोष थियो, त्यो कोषबाट स्कुलहरू बन्ने, भवनहरू बन्ने आउँथ्यो, त्यो पनि अहिले बजेट घटाएर कम आएको छ। तर आज यो जुन गोर्खा वेलफेयर ट्रस्टले जुन बिल्डिङ बनाइदिनु भएको छ, बिल्डिङ बनेको छ, यो पनि यो राज्यलाई सहयोग गरेको, यो राज्यमा जे जे छ, नेपालमा जे जे कुराहरू छन् त्यसमा अझै रिमोट गाउँहरूमा राज्यले कतिपय ठाउँहरूमा नदेखेको ठाउँमा बजेट विनियोजन गर्दा पनि नपुगेको ठाउँहरूमा यस्ता सङ्घ संस्थाले विशेष गरी यो गोर्खा वेलफेयर ट्रस्टले यो काम गरेर, यो सहयोग गरेर हामीलाई धेरै ठुलो गुण लागेको छ। हामी यो गाउँवासी आमा बुवा, दाजुभाइ दिदीबहिनी, मलाई लगायत नेपाल सरकार, प्रदेश सरकार, यो के अरे सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैलाई यो वेलफेयरले हामीलाई गुण लागेको छ। यस्तो स्कुल हामीले अरू ठाउँ पनि बनाउन पाए हुन्थ्यो त भनेकै छौँ, सरहरूलाई कति अनुकूल होला, बनाउन धेरै ठाउँ पर्नेछ। तथापि आज यो सुकुरदुङ गाउँले, यो सुकुरदुङ सुप्राङ यो गाउँवासी बुबाङको यो 9 नम्बर वडाले जुन आज यो स्कुल भवन पाइएको छ, यो स्कुल बनाउनमा जुन वेलफेयरका सरहरू हुन्छ तपाईँहरूलाई फेरि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्तिममा यो मन्त्रीले के बोल्छ भन्नुहोला, म यो गाउँठाउँको साँच्चै भन्ने हो भने म धेरै ठुलो मान्छे होइन, धेरै पटक दर्जनौँ पटक यी गाउँहरूमा म 5 वर्षदेखि मेरो खुट्टाले यो गाउँ स्पर्श गरेको छ। तर मलाई आज गण्डकी प्रदेश सरकारले आर्थिक मामिला मन्त्री बनाएको छ। म आज तपाईँहरूको बिचमा उपस्थित हुँदाखेरि खुसी छु कि यहाँको कति काम गर्न सक्छु मलाई थाहा छैन। एक वर्ष कार्यकाल छ, एक वर्षभन्दा अलिक बढी कार्यकाल छ। यो एक वर्षभन्दा बढी कार्यकाल साँच्चै टिकियो रहियो भने यो बजेट चाहिँ अलिअलि हामीले धेरै दुःख पाएर पनि बजेट देखिएन। स्थानीय तह आएपछि अलिअलि बजेट देखिएको, हामीले काठको साँगो तल दोगाडीदेखि माथि काठको साङ्गो तरेको ज्यान पनि मै हो, मैले पनि धेरै पटक तरेको हो। तर अहिले मोटर अलि राम्रो बाटो, पक्की बाटो आउने कुरा, यहाँको के अरे विकास निर्माण हुने कुरामा हामीले कोसिस गरौँला। तपाईँहरूले अलिअलि कमेन्ट गर्नेहरूले, अलिअलि भन्नेहरूले, सामाजिक सञ्जालमा हामीलाई सुझाव दिनेहरूले अलि सबै भाषामा दिन अनुरोध गर्छु कि यो सालजन्डी ढोरपाटनको बाटो प्रदेश सरकार अन्तर्गत पर्दैन। यो पर्ने भए हामीले यो वर्षै बजेट विनियोजन गरिन्थ्यो, तर के हो भने यो पर्दैन। अरू ठाउँमा धेरै ठाउँमा हामीले काम गरेको छौँ, अहिले यो बजेट पर्दैन। तर अहिले हामीले के हो भने यो प्रदेश, यो क्षेत्रमा मात्रै हामीले 11वटा पक्की पुल र बेली ब्रिज, 3वटा पक्की पुल, 8वटा बेली ब्रिज मोटर चढ्ने पुल चाहिँ यो वर्ष मात्रै विनियोजन गरेको छ। हामीले यो सबै सम्पन्न गऱ्यौँ भने अर्को वर्षदेखि गाडी धेरै ठाउँमा कहीँ रोकिन पर्दैन। त्यो पनि हामी पूर्वाधार मन्त्री पनि यो के अरे बागलुङ जिल्लाकै हुनुभयो, म आर्थिक मामिला मन्त्री पनि यो क्षेत्रमा भएको भएर सम्भव भएको। त्यस कारणले गर्दाखेरि यो ठाउँमा तपाईँहरूको बिचमा यहाँ उभिएर भन्दाखेरि म यही ठाउँको मान्छे हो, तपाईँहरूकै कारणले तपाईँहरूले नै अवसर दिएर म आज आर्थिक मामिला मन्त्री भएको छु कि तपाईँहरूले योभन्दा पहिला हाम्रो क्षेत्रबाट मन्त्री हुने पनि सङ्ख्या नि भए जस्तो लाग्दैन आजसम्म, मै पहिलो हो कि जस्तो लाग्छ। पहिलो भएर काम कति गर्न सकिन्छ त्यो थाहा छैन, तर अब आगामी दिनमा उहाँहरूले मागपत्र पेश गरे अनुसारका केही कामहरू चाहिँ यही वर्षको बजेटमा विनियोजन गर्न सकिन्छ। म त्यसको लागि अघि पनि हेरेँ, यो यत्रो बिल्डिङ बन्यो, भवन बन्यो, तर उतापट्टिबाट बाढी आयो भने यो भवन लिएर जान सक्छ, ठाडो खोलाले लिएर जान सक्छ। त्यसको लागि त्यता त्यो रिटेनिङ वाल या तटबन्ध या के गर्ने हो त्यसलाई व्यवस्थापन गर्ने भन्नुभएको छ। यही वर्ष काम गर्ने कुरामा त्यसमा काम गर्न सकिन्छ। म यो वर्ष नै त्यसको लागि बजेट विनियोजन गर्नेछु। त्यसमा मैले हिजो पनि कुरा गरेको छु, त्यहाँ कुरा गरेरै आएको कि यो रिटेनिङ वालको बारेमा तिलकजीले पनि धेरै कुरा गर्नुभएको थियो, गगनले पनि अरू अरू ठाउँमा विकासका कुराहरू भनेका थिए, कैयौँ कुराहरू छुटेका छन्, कहीँ परेका छन्। यद्यपि हामीले काम गर्ने कुरामा हामी कोसिस गर्नेछौँ। र अरू कुरा चाहिँ यो तलतिरको खेल मैदान र यो अघि हेरियो यता माथिपट्टि प्याराफिट बनाउने, तलतिर खेल मैदान बनाइयो भने अरू अरू बेला पनि हामीले खेलकुद कार्यक्रमहरू, स्कुलका जन्म जयन्तीहरू मनाउन सक्ने राम्रो ठाउँ देखिन्छ। त्यसलाई पनि व्यवस्थित गर्नको लागि प्रदेश सरकार र स्थानीय पालिकाको समन्वयमा हामी त्यसलाई पनि काम गर्नेछौँ। म धेरै कुरा अरू सबै गर्छु भन्न आएको पनि होइन कि आज यो धेरै धेरै समयपछि म प्रदेशमा निर्वाचन लडेपछि यो ठाउँहरूमा धेरै पटक आउन भ्याइएन, पाइएन, तपाईँहरूसँग भेटघाट पनि भएन। आजको दिनमा म तपाईँहरूकै घर परिवारको मान्छे हो, अलिअलि अब यो सम्बन्धका हिसाबले पनि, नाताका हिसाबले पनि, यहाँ यो सबै हिसाबले पनि, भूगोलका हिसाबले पनि, तर निर्वाचन जहाँबाट चुनाव लडे पनि यो जिल्लाको लागि काम गर्ने कुरामा मेरो प्रतिबद्धता छ। र एउटा कुरा अन्तिममा तपाईँहरूलाई भनेर जान्छु कि नेपालमा सबैभन्दा कुरा के छ भने माला लायो, दौरा सुरुवाल लाएर आयो, अब यसले यो आयो भने यसले नेपालमा नेता भनेपछि सबै पैसा खान्छन्, पैसा जोड्छन्, एकदम भ्रष्टाचार गर्छन् भन्ने छ। यो तपाईँहरूलाई म प्रतिबद्धता जनाउन चाहन्छु कि हामीले आजको दिनमा म मन्त्रालय गइसकेपछि मैले आफूले कुनै ठाउँमा पनि त्यस्तो किसिमको चुहावट भयो भने